अदालतले दिएन। अनि यो कति सालको जनगणना? 78 सालको जनगणना। अब भनेपछि हामीलाई नेपालको जनसङ्ख्या थाहा भइहाल्यो। यो भनेको के रहेछ त? 29 16 45 78 याद भयो। वृद्धहरूको लागि हेर्नु त यो 29 छँदैछ, यसैलाई फर्काइदिनुहोस् 0.92। अस्ति प्रारम्भिकमा के थियो? एक बढी थियो, 0.93 थियो। यो के हो? प्रारम्भिकको कुरा थियो, फाइनलमा 92 छ होइन। अब यति भनिरहँदा जनघनत्व पनि जाउँ न त, जनघनत्व जाउँ 192, यो के हो? पहाडको, हेर्नुहोस् है पहाडको। अब त्यस पछाडि त्यति हो भने 2 पछाडि के हुन्छ? 3, 3 र 4 34, यो के हो? हिमालको। हेर्नुहोस् है हिमालको याद। अब रह्यो तराई, तराई छैन पराई। अब यसलाई फेरि फर्काइदिनुहोस्, 4 जस्ताको जस्तै उल्टो बनाउँदै जाँदैछौँ नि त, यो फर्किँदा के भयो? 6 भयो, एउटा शून्य थपिदिनु, भनेको यो के भयो? तराईको भयो। हेर्नुहोस् है कति सजिलै याद हुन्छ, हामी कण्ठ गर्दैछौँ, याद गर्नै पर्छ। तपाईँले एकचोटि अभ्यास गर्यो, दुईचोटि गर्नु भने याद भयो। प्रथम कुरो यो भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई याद भइसक्छ। अब यो भयो। अनि नेपालको सम्झ्यौँ न त, नेपालको होइन, नेपालको सम्झ्यौँ हामी। अब नेपालको के हो भन्दाखेरि यो दुई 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 सयमा दुई कम, अर्थात् यो 2 र 8 हामी उस्तै उस्तै सम्झिन्छौँ, 198 छ, अर्थात् 200मा 2 कम छ है भनेर हामी सम्झिन सक्छौँ। भनेको जनघनत्व यो के भयो? नेपालको पनि थाहा भयो। हेर्नुहोस् है साथीहरू, अब यी म जोड्दै जाँदैछु। अब फेरि 29 सँगै 28 छ भन्ने सम्झिनु, यो तेस्रो मधेस हेर्नु त एम जस्तो छ, त्यसो भए हामी पनि यसो गर्न सक्छौँ, एमलाई अलिकति घुमाइदिउँ भने यसैको उल्टो भनेको के रहेछ? 633। अब साथीहरू यसरी नै पुरै तपाईँलाई भाषाभाषीको कुरा।